अरूको बिहानीको सुरुवात चियाबाट हुन्छ होला, तर मेरो बिहानीको सुरुवात त हातमा गडेसा अनि अगाडि घाँसबाट हुन्छ। उठ्ने बित्तिकै चिया खान पाउने भनेको त भाग्यमानी नै होला के, तर हाम्रो त त्यस्तो छैन। उठ्ने बित्तिकै भैँसीको लागि चारा काट्नुपर्छ, भैँसीलाई चारा खुवाउनुपर्छ, अनि गएर बल्ल आफ्नो पालो आउँछ के। आफ्नो पेट पूजा भन्दा पहिला भैँसीको पेट पूजा गराउनुपर्छ, किन भन्दाखेरिमा भैँसी रिसायो भने फेरि दुधै दिँदैन। भैँसीको पेट आधा भरिसकेपछि बल्ल हाम्रो पालो आउँछ, अनि त्यसपछि फेरि भान्सातिर लागिन्छ। भान्सातिर गइसकेपछि फेरि पकाएर राखेको हुँदैन के अरे, आफै पकाएर खाने हो। किन भन्दाखेरिमा घरमा मम्मी र म मात्र छौँ, अनि बिहान बिहान घरको काम गर्दा गर्दै ठिक्क हुन्छ। अनि पछि गएर मम्मीले छोरीलाई हेर्नुहुन्छ अनि म खाना पकाउँछु। कस्तो हुन्छ होला है त्यो दिन, जुन दिन खाना पकाएर बिस्तारामा आउँछ, अनि त्यसपछि चाय पकाएर ल चिया भनेर कोही दिन आउँछ। अरूको त बच्चा बेलामा मम्मीहरूले बिस्तारामा खाना ल्याइदिनुहुन्छ, चिया ल्याइदिनुहुन्छ, तर हाम्रो त त्यस्तो भएन के अरे। अब बच्चा बेलामा त भएन भएन, अहिले आएर मम्मीलाई मम्मी हजुरको हातको खाने मन लागेको छ पकाउनु भनेपछि तिमीहरूलाई सानोमा यत्तिकै हुर्काएको भोकै राखेर भनेर डायलग थिचिहाल्छन्। केही छैन, पृथ्वी गोलो छ, पालो सबैको आउँछ भन्छन् के अरे। हाम्रो पनि पालो आइहाल्ला, छोरा बुहारी भइहाल्लान् पछि, छोरी ठुली भइहाल्ला, छोरीले पकाएर दिइहाल्ला बिस्तारामै। फेरि के आश गर्नु अरूबाट, आफ्नो जिन्दगी त यस्तै भयो, उनीहरूको पनि त यस्तै होला, उनीहरूले पनि त यस्तै सोच्छन् होला है पछि गएर हाम्रो पनि बिस्तारामा चिया आइदिए हुन्थ्यो, खाना आइदिए हुन्थ्यो भनेर सोच्लान्। यस्तै यस्तै विचार मात्र आउँछ क्या खालि मेरो दिमागमा। यो सब मेरो जस्ट जोकिङ मात्र हो। यो गाउँको कामलाई चाहिँ मान्नै पर्छ कि एउटा काम सकिन पाएको हुँदैन, अर्को काम देखिहाल्छ, नगरौँ भने पनि हुँदैन। फेरि घरमा गर्ने मान्छे पनि कोही छैन, आफै गरिहाल्छु म चाहिँ। फेरि आफ्नो तारिफ आफै गर्यो भन्नुहुन्छ होला, तर यस्तो नसोच्नु है, म घरमा खतरा काम गरिदिन्छु, म त रोबोट पो हो, रोबोट। एक चुट्कीमा काम गरिदिन्छु भनेर भन्न त मन थियो, तर के गर्नु, 1 घन्टा काम लाग्छ एक काम गर्नलाई, कहाँ चुट्कीमा काम गर्न सकिन्छ।